नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वर्षायाम सुरु भएसँगै देशका अधिकांश स्थानमा बाढी पहिरोले जनजीवन प्रभावित, समाधानका लागि सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। पृथ्वी राजमार्ग अन्तर्गत आँबुखैरेनी सडकखण्ड एकतर्फी सञ्चालनमा, ठूला सवारीको आगमनमा रोक, पूर्ण रूपमा सञ्चालनमा आउन 4 दिन लाग्ने। र इन्धनको मूल्य बढेसँगै एक सातामै सार्वजनिक सवारी साधनको भाडा फेरि बढ्यो। 2.5% भाडा वृद्धि भएपछि सर्वसाधारणलाई फेरि महँगीको मार। अब समाचार विस्तारमा। वर्षायाम सुरु भएसँगै देशका अधिकांश स्थानमा बाढी पहिरोले जनजीवन प्रभावित हुन थालेको छ। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोरलाई पानीले बगाउँदा सडक नै दुर्गन्धित बन्न थालेको छ। जुन समस्या समाधानका लागि सांसदहरूले सरकारको ध्यानाकर्षण पनि गराएका छन्। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँको फोहोर व्यवस्थापनको लागि ठूला ल्यान्डफिल साइटको विकल्पमा साना व्यवस्थापन केन्द्र खोज्नुपर्ने बताउनु भएको छ। आज सहरी विकास मन्त्रालयमा बञ्चरे डाँडावासीहरूसँग भएको छलफलमा मन्त्री झाँक्रीले यस्तो बताउनु भएको हो। उहाँले ठूला ल्यान्डफिल साइटहरू बन्न समय लाग्ने र बन्न पनि नसकेको भन्दै त्यसको विकल्पको रूपमा ससाना फोहोर ढल व्यवस्थापन केन्द्र खोज्नुपर्ने बताउनु भएको हो। आज बिहान सिस्टोलवासीहरूसँग सहरी विकास मन्त्री लगायतका प्रतिनिधिहरूसहितको टोलीले फोहोर उठाउने सहमति गरेको छ। प्रतिनिधि सभाले यौन हिंसा विरुद्धको ऐन र फौजदारी कसुर सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक वफादार छलफलका लागि संसदीय समितिमा पठाएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले ती दुवै विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन सरकारले गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नु भएको थियो। त्यसलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन आँबुखैरेनी सडकखण्ड एकतर्फी सञ्चालनमा आएको छ। वर्षाका कारण आज बिहान सडक भाँसिएका कारण ठूला सवारीको आगमनमा रोक लगाइएको छ। सडक भाँसिँदा सो ठाउँमा बा 10 च 4649 नम्बरको कार र बा 33 प 1081 नम्बरको मोटरसाइकल पुरिएको थियो। सडक भाँसिएको स्थानमा दुईवटा शव भेटिएको प्रहरीले जनाएको छ। अहिले भाँसिएको सडकको भित्तोतर्फको भाग काटेर सडक फराकिलो बनाउन लागि जिल्ला प्रहरी कार्यालय तहनौले जनाएको छ। सो सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा आउन अब कम्तीमा पनि 4 दिन लाग्ने भएको छ। इन्धनको मूल्य बढेसँगै एक सातामै पुनः सार्वजनिक सवारी साधनको भाडा बढेको छ। यसअघि पनि सरकारले जेठ 20 गते पनि भाडा बढाएको थियो। इन्धनको मूल्य 5% भन्दा धेरै घटबढ भएमा अन्तर प्रदेश यात्रुवाहक र मालवाहक यातायातको भाडा सो अनुसार समायोजन गर्न थालिएको छ। बिहिबार रातिबाट इन्धनको मूल्य 7.84% बढेसँगै सो वृद्धि अनुसार यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनको भाडा 2.5% वृद्धि गरेको हो। हौस् त यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।